2050 सालमा नेपाली सेनामा भर्ती भई मेरो सुरुवात भर्ती नै प्यारा कमान्डो फोर्समा हो। मैले 10 वर्ष सेनामा त्यही प्यारा कमान्डो फोर्समा देश र जनताको सेवा गरेर बिताएँ। त्यस पश्चात म एउटा अलिकति आफ्नो आर्थिक हैसियत मजबुत बनाउनको लागि म मकाउ भन्ने ठाउँमा गएर 8 वर्ष नोकरी गरेँ। यतिको आर्थिक हैसियत भएपछि म नेपालमा राजनीति गर्न सक्छु र समाजसेवा पनि गर्न सक्छु भनेर म नेपाल आएँ। नेपाल आएर तुरन्त म समाजसेवामा लागेँ। सुरुमा म विदेश बसेर जति अनुभव लिएको थिएँ, मेन पावरका दलालहरूले, मेन पावर व्यवसायी सङ्घका चाहिँ सञ्चालकहरूले जति नेपाली युवा र युवतीहरूलाई विदेशमा पैसामा बिक्री गर्ने र उनीहरूको जिन्दगी बिच बाटोमै बर्बाद गरिदिने जुन एउटा त्यस्तो खालको उनीहरूको मानव तस्कर जस्तो जुन एउटा त्यस्तो खालको काम थियो, त्यो कामलाई रोक्नको लागि मैले एउटा अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घमा महासचिव पदमा बसेर मैले ती दलालहरू, ती ठगहरूलाई, ती फँसेका ती पीडितहरूको उद्धार गरेर ती दलालहरूलाई मैले दलालहरूले खाएका पैसाहरू मैले पीडितहरूको हातमा पार्न सफल भएको थिएँ। यसै क्रममा एउटा राजनीति एउटा पृष्ठभूमि बनाऊ भनेर म राजनीति प्रवेश गर्ने भन्ने एउटा निर्णय गरेँ र मेरा सम्पूर्ण पौडेल खानदानहरू सबै एमालेमा रहेका हुनाले म एमालेमै प्रवेश गर्न चाहेको थिएँ। तर मलाई काङ्ग्रेसका विशिष्ट श्रेणीका नेताजीहरूले आएर काङ्ग्रेसमा आउनुपर्छ, तँलाई हामी यो गर्छौँ त्यो गर्छौँ, तँ जति मान्छे काङ्ग्रेसमा हटाउँछस् कम्युनिस्टमा हटाउँछस् भनेर चाहिँ मेरो घरमा आएर दिनका दिन घरमा आएर चाहिँ मलाई अब उहाँहरूप्रति अलि आकर्षित बनाउनु भयो। र मैले 2071 साल वैशाख 17 गते नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा प्रकाशमान सिंह श्रेष्ठको हातबाट 482 युवासहित म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको थिएँ। मैले विभिन्न बाटोमा हरेक ठाउँमा मैले चाहिँ एउटा अब आर्थिक सहयोग गरिदिँदै आएको हुँ र यो गत स्थानीय चुनावमा म एउटा नेपाली काङ्ग्रेस जिताउ अभियानमा म लिखु गाउँपालिकाको सातै वडामा चाहिँ कार्यक्रम लिएर गएको थिएँ, जहाँ मेरो दल बल धन सबै मेरो थियो। मैले नै खर्चेको सबै कुरा सबै मैले म्यानेज गरेको हो। र मलाई नेपाली काङ्ग्रेस साथीहरूले तँ नै हुनुपर्छ, तँलाई नै टिकट दिन्छौँ, तँ अगाडि नबढी हुँदैन, अब तँ जतिको युवा हामीलाई आवश्यक छ र गाउँमा आवश्यक छ, तँ गाउँ बस्नुपर्छ, राजनीति गर्नुपर्छ र टिकट दिने जिम्मा हाम्रो, फिल्ड बनाउने काम तेरो भनेपछि र पहिला त मैले दाबी गरेको थिइनँ, तर पछि अब उनीहरूले पनि नेपाली काङ्ग्रेसका अब उच्च नेताहरूले पनि मलाई आश देखाएको हुनाले पछि अब कार्यक्रम गर्दै जाँदा सबै वार्डबाट मेरो नाम सातैवटा वार्डबाट पठाएको हुनाले केशर पौडेल जतिको मान्छे आउँछ भने हामी मन्जुर छौँ भनेर स्थानीयवासीहरूको पनि एउटा आवाज आएको हुनाले मैले नै हिम्मत गरेँ। र लास्टमा गर्दै जाँदाखेरि मलाई एउटा नेपाली काङ्ग्रेसबाट एउटा षड्यन्त्रमूलक ढङ्गले चाहिँ मलाई लास्टमा टिकट पाउने दिन मलाई फुत्काइयो। यसरी फुत्काइयो जहाँ त्यहाँ पैसाको बार्गेनिङ पनि भएको थियो। र अहिले म एमालेमा, यो एमाले नभनौँ, यो वाम गठबन्धनमा म प्रवेश गरेको छु। यो प्रवेश भनेको मेरो टिकट नपाएर होइन, कतिपय मान्छेको बुझाइमा केशर पौडेल लिखु गाउँपालिकाको प्रमुखको टिकट नपाएर गयो भने होइन, त्यो गलत हो। मैले बुझेअनुसार मैले नेपाली काङ्ग्रेसमा 4 वर्ष राजनीति गरेर नेपाली काङ्ग्रेसका कार्यकर्ता, एउटा सानो कार्यकर्तादेखि लिएर उच्च स्तरको नेता शेरबहादुर देउवासम्मको चाहिँ एउटा चाहिँ आचरण, उनीहरूको गतिविधि, उनीहरूले गरेका क्रियाकलापहरू देखेर म वास्तवमा अलिकति हिंसाबोध गर्थेँ। म कसरी काङ्ग्रेस भएँ, म काङ्ग्रेस नहुनु पर्थ्यो, म त काङ्ग्रेस भएर बाँच्न पनि म कसैले तपाईँ के पार्टीको भन्दाखेरि म काङ्ग्रेसको भन्दा नि मलाई लाज भइसकेको थियो, किनकि नेपाली काङ्ग्रेस भनेको एउटा इन्डियाको दलाल हो भन्ने मैले बुझेँ, इन्डियाको इसारामा काम गर्छ भन्ने मैले बुझेँ र नेपाली काङ्ग्रेसले कहिले पनि जनता र देशको हितको लागि काम गर्दैन भन्ने कुरा बुझेँ। उनीहरू आफै खाउँ, आफै मोटाउँ, आफै भरौँ, आफ्ना सात पुस्तालाई पैसा कमाउँ, उहाँहरूको त्यहाँभन्दा बढी सिद्धान्त केही छैन। ठुला नेताहरूको र साना कार्यकर्ताहरूको, एउटा सानो कार्यकर्ताको पनि एक बोतल बियर पनि बिकेको छ, एउटा रिचार्ज कार्ड पनि बिकेको छ, 200 रुपियाँ पनि बिकेको छ, 1000मा पनि बिकेको छ, एक साग मासु भात पनि बिकेको छ। एउटा 100 रुपियाँदेखि लिएर लाखौँ रुपियाँसम्म चाहिँ खाना मन तयार हुन्छ र जे पनि गर्छ। एउटा पार्टीमा काम गर्ने एउटा कार्यकर्ता बनाउँदाहरू युवाहरू भनेका त्यस्ता खालका युवाहरू चाहिँ प्रशस्त मात्रामा मैले नेपाली काङ्ग्रेसमा देखेँ, जुन युवाहरू यो वाम गठबन्धनमा छैनन्, पैसाको लालच गर्ने खालका छैनन् त्यो। र एउटा अलिकति कान्छाराम तामाङ भन्ने मान्छे अहिले नेपाली काङ्ग्रेसमा प्रतिनिधि सभामा उठ्नुभएको छ। म त एउटा ठेकदार हो। ठेकदारले नेता बन्ने मन्त्री बन्ने सोच राख्नु भनेको उहाँको दुर्भाग्य हो, किनकि ठेकदारले त टेन्डर हाल्नुपर्छ, टेन्डरमा चाहिँ करोडौँ पैसा घुस दिएर चाहिँ अरब कमाउने हो उसले त, उसको काम भनेको छुट्टै छ। तर अहिले नेता राजनीतिमा एउटा पैसाको दम्म बोकेर जुन उहाँ राजनीतिमा प्रवेश गर्नुभएको छ, एउटा प्रतिनिधि सभाको टिकट लिएर चाहिँ म पैसै ओछ्याएर चाहिँ युवाहरूलाई किन्छु र गाउँका गरिब दुखीहरूलाई आश देखाएर चाहिँ एक छाक मासु भात खुवाएको भरमा चाहिँ भोट लिएर चाहिँ म प्रतिनिधि सभाको उम्मेदवारमा विजय हासिल हुन्छु भन्ने जुन एउटा दिवा सपना देख्नु भएको छ, त्यो कदापि पुरा हुन सक्दैन भन्ने मलाई लाग्छ। किनकि नेपाली काङ्ग्रेसको नेतालाई हराउनको लागि नेपाली काङ्ग्रेसकै युवाहरू, नेपाली काङ्ग्रेसकै सदस्यहरू, नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्यदेखि लिएर एउटा भाइटल पोस्टमा र जिल्ला कार्य समितिका भाइटल पोस्टमा रहेका साथीहरूकै भूमिका इनफ हुन्छ। र म यसै सिलसिलामा के आग्रह गर्न चाहन्छु भने देशको एउटा उज्जवल भविष्यको लागि र युवा र युवतीहरूको रोजगारको लागि एउटा विकास निर्माणको कामदेखि लिएर विकास देशको उन्नतिको एउटा जुन बाटो लैजाने पार्टी भनेको वाम गठबन्धन नै हो।